सफाइ पाए पनि नपाए पनि यो मुद्दा फैसला नहुँदासम्म उहाँलाई चुनाव लड्न कसैले रोक्दैन र प्रधानमन्त्री बन्न नै कसैले रोक्दैन। यदि रासोपा सत्तामा नगएको थियो भने तपाई हामीले यिनले गरेका यत्रा ठुल्ठुला काण्डका विषयमा जानकारी पनि त नपाउने रहेछौँ नि त। तेस्रो पक्षको घरमा बसेर मिटिङ गर्नुपर्ने र बिहान उज्यालो हुँदा सरकार ढाल्नुपर्ने परिस्थिति किन सिर्जना हुन्थ्यो? कोही स्वतन्त्र साथीहरू उठ्दै गरेको क्षेत्रमा रासोपाले नउठाउने, रासोपाका पक्षबाट उठेका साथीहरूको क्षेत्रमा उहाँहरूले नउठाउने, त्यो खालको कार्यकर्ता हुन्छ। हामी अहिलेदेखि त्यो अभ्यास गरिरहेछौँ। तपाईँहरू यो विषयमा ढुक्क भए हुन्छ। हिजो पञ्चायतमा त श्री 5 थिए, अहिले लोकतन्त्रमा त श्री 6 भएका छन् यिनीहरू। हिजो तपाईँको डडेलधुराबाट केही नभएर आएको, चप्पल लगाएर आएको, तपाईँको जीआई तारले बाँधेका चप्पल लगाएर आएका मान्छेहरू आज 6 करोडको पजेरो चढेर हेर्छन्। तर त्यहाँ त यति हतार गरियो कि प्रहरीले सिधै संसद सचिवालयलाई पठायो र त्यसको आधारमा चाहिँ उहाँको पद निलम्बन भएको छ। जनताका आवश्यकताका विषयमा, जनताका सरोकारको विषयमा कुनै पनि पार्टीले ध्यान नदिने, जहिले पनि सत्ता केन्द्रित राजनीति गर्ने, यो गलत भयो, त्यसकारण यो सत्ता केन्द्रित राजनीतिको अन्त्य हुनुपर्छ भनेर रासोपाले आफ्नो जन्मकालमा नै सुरुमा नै के भन्यो भने उसले प्रत्यक्ष कार्यकारीको कुरा उठाएर लिएर आयो। हेर्नुहोस्, र जनजीविकाका विषयदेखि लिएर धेरै कुराहरू तपाईँको यो मिडियामा छोटो समयमा हामीले सबै कुरा भन्न सक्ने अवस्था छैनौँ। रासोपाले एउटा राम्रो खालको चाहिँ आफ्ना अवधारणाहरू लिएर आएको अवस्था छ। अब रासोपा पनि अछुतो रहेन भनेर तपाईँले जुन भन्नुभयो, म तपाईँहरू जतिको जिम्मेवार मिडियाकर्मी साथीहरूलाई एउटा अनुरोध गरौँ। रासोपाको जन्म जम्मा जम्मी अब असारमा 3 वर्षको हुन्छ। 74-75 वर्ष पुरानाहरूले बिगारेको कुरा र तिनीहरूले गरेका समाजमा फैलाएका विकृत भावनाहरूको विषयमा रासोपाले पन्छाउने प्रयत्न निरन्तर रूपमा गरिरहेछ। अब त्यो निरन्तर पन्छाउने क्रममा लागेको रासोपाले अहिले भर्खर नै 2 वर्षमा 3 वर्षमा नै क्लिन गरेन भनेर भन्नु यो चाहिँ केटाकेटी कुरा जस्तो लाग्छ, अन्यथा नमान्नु होला। भर्खर 3 वर्षमा जाँदैछ, उसले पनि धेरै कुराहरू बुझ्नुपर्छ, जसको कारणले गर्दाखेरि रासोपाले अहिले 74-75 वर्षसम्म यिनीहरूले बिगारेको चिजलाई सपारेन। 35 वर्ष त यो मुलुकको शासनै गरे नि त यिनीहरूले, 35 वर्ष शासन गरेर बिगारेको विषय सपारेन, 3 वर्षमा सपारेन भनेर भन्नु चाहिँ त्यो अलिकति हामीले कतै त्यो हामीले इतिहासलाई मूल्याङ्कन गर्न नसकेका हो कि भन्ने पनि लाग्छ मलाई।
जस्तो रासोपाको एउटा मात्रै एजेन्डा थियो हैन, जुन 21वटा सिट पहिलो पटकमै जसै माया गरे रासोपालाई नेपाली जनताले, तर उहाँहरूले भन्नुभयो हामी 84सम्म सत्तामा जाँदैनौँ, जनतामा जान्छौँ र त्योभन्दा पछाडि चाहिँ हामी सत्तामा जाने गरी जनताको माया बटुल्छौँ भन्नुभयो उहाँहरूले जसरी। तर बिचमा दुई पटक मात्रै रविलामीछाने गृहमन्त्री बन्नुभयो। कता कता यो समग्रमा हेर्दा चाहिँ उहाँ पनि पुराना दल जस्तै हैन, पदका लागि सत्ताका लागि भन्ने किसिमको चर्चा पनि भयो नि त।
होइन, पहिलो कुरा पार्टी सत्तामा नजाने प्रण गरेर आएको कुरामा विवादै छैन। समयको मागले सत्तामा जानुपर्ने परिस्थिति सिर्जना गर्यो, पार्टी सत्तामा गयो। तर यदि रासोपा सत्तामा नगएको थियो भने तपाई हामीले यिनले गरेका यत्रा ठुल्ठुला काण्डका विषयमा जानकारी पनि त नपाउने रहेछौँ नि त, हल्लैमा मात्रै सीमित हुने रहेछ नि त। कम्तीमा अहिले त आम नेपाली जनताले यिनीहरूले के के गरेका रहेछन् यो मुलुक सिद्ध्याउनका लागि भन्ने कुराको जानकारी पाउने अवसर कसैले सिर्जना गर्यो भने त त्यो त रासोपाले गरे हो नि त। रासोपा यदि सत्ता नगएको थियो भने तपाईँहरू जतिको मिडियाकर्मी साथीहरूले पनि त थाहा पाउनुहुन्न थियो, आम जनताका त कुरै छोड्नुहोस्। भनेपछि यो आम जनतालाई सुसूचित गराउने जुन ढङ्गबाट चाहिँ रासोपाले यो बिचमा काम गर्यो सत्तामा गएपछि, त्यो उसको प्लस पोइन्ट हो, त्यो सकारात्मक पक्षको रूपमा त्यसलाई लिनुपर्छ।
भनेको रासोपाले त्यो बेला ठिक गर्यो कि गलत गर्यो? गलत गर्यो भन्ने लाग्दैन तपाईँलाई?
होइन, यस्तो छ, गलत गर्यो भन्ने कुरामा तपाईँले अघि नै कोट्याएको कुरा जनतालाई जुन खालको चाहिँ बाचा गरेर आएको थियो त्यो बाचा भङ्ग गर्नु गलत थियो।
हजुर,
तर बाचा भङ्ग गरेर जनतालाई सुसूचित गराउने कुरा यो मुलुकलाई दुर्भाग्यपूर्ण अवस्थामा पुर्याउने मान्छेहरूका विषयमा यिनले गरेका गलत क्रियाकलापको विषयमा बाहिर ल्याउने कुरो त त्यो त काहीँ गलत गर्यो भन्ने ठाउँ हुन्छ होला र? त्यो त हुँदैन। त्यो त कम्तीमा जनताले सुसूचित हुने मौका पाए। जनता त भ्रममा थिए नि त, हामीलाई भत्ता दिएछ, हामीलाई के दिएछ, हामीलाई के दिएछ भन्ने थियो नि त जनतालाई त।
भनेको सुरुवातीमा पनि तपाईँले उठाउनु भयो बेचन झाको गिरफ्तारी र आर्जु राणालाई पक्राउ गर्ने तयारीपछि नै नयाँ सरकार बनेको हो। जस्तो नयाँ सरकारले त थुप्रै नाराहरू दियो नि हैन, संविधान संशोधन, राजनीति स्थायित्व, सुशासन, समृद्धि र विकास मुख्य गरी यो भरम फैलाएर यो नाटक मञ्चन गरेर के केपी ओली नेतृत्वको सरकार बन्यो, रातारात दुई दलबीच सहमति भयो। तर तपाईँहरू भन्दै हुनुहुन्छ बेचन झाको गिरफ्तारी र आर्जु राणा पक्राउ पर्ने डरले रातारात सरकार ढल्यो।
होइन, त्यस्तो के परिस्थिति सिर्जना भयो कि माओवादीसँग भएको सम्बन्धलाई एकाएक राति 12-1 बजे शेरबहादुर देउबा र सम्मान्य प्रधानमन्त्री केपी ओलीका बीचमा भेट गर्नुपर्ने, अनि होइन आर्जु स्वयं हुनुहुन्छ त्यहाँ, भनेपछि त्यहाँ केही न केही परिस्थिति खतराको स्थिति सिर्जना नभएको थियो भने राति तेस्रो पक्षको घरमा बसेर मिटिङ गर्नुपर्ने र बिहान उज्यालो हुँदा सरकार ढाल्नुपर्ने परिस्थिति किन सिर्जना हुन्थ्यो?
फेरि आर्जु राणाको नै प्रमुख भूमिका छ नि होइन यो सरकार फेर्ने।
किनभने उहाँहरूलाई हामी दुइटै सुरक्षित छैनौँ अब भन्ने लागेर न उहाँले माओवादीको नेतृत्वमा भएको सरकारलाई ढाल्नु भएको हो नि त। उहाँ सुरक्षित महसुस गरेर उहाँले बस्ने अवस्था थियो भने त्यो सरकार ढल्दैन थियो।
जस्तो सर मैले एउटा जिज्ञासा है, जिज्ञासा मात्रै, हुन त यो रासोपाका नेताहरूले दिनुपर्ने जवाब हो, तपाईँ पनि रासोपाको सभापतिको विषयमा नै लामो समयदेखि बहस गर्दै आएको हुनाले पनि कतिको मिल्छ कि मिल्दैन। रासोपा माओवादीप्रति पछिल्लो समयमा किन यति धेरै लचिलो भएको हो? माओवादी रासोपाप्रति र रासोपा माओवादीप्रति
होइन, माओवादी रासोपाप्रति लचिलो भएको हो होइन, त्यो माओवादीले जान्ने कुरा हो। राजनीतिमा कहिलेकाहीँ कस्तो हुन्छ भने राजनीतिमा एउटा शब्द छ क्या, स्थायी शत्रु र मित्र भन्ने हुँदैन राजनीतिमा।
हो।
अब अहिले तपाईँले ठ्याक्कै भने जस्तो रासोपा
तर हिजो रवि लामिछाने यही रवि लामिछाने हुन् जो प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाबाट मुलुक बन्दैन त्यसैले रासोपाको जन्म भएको भन्ने यिनै रवि लामिछाने हुन् होइन त?
हो, त्यस अर्थमा तपाईँलाई मैले भने अहिले
तर अहिले रासोपाका नेताहरू प्रचण्ड जतिको ठिक मान्छे अरू छैनन् पनि भन्न थाले नि, कस्तो अचम्म हेर्नु त।
होइन उहाँले अहिले होइन यस्तो हो, त्यो ठिक मान्छे अरू छैनन् त भने जस्तो मलाई लाग्दैन जिम्मेवार मान्छेले। तर एउटा कुरा के हो भने कम्तीमा यिनीहरूभन्दा तुलनात्मक रूपमा प्रचण्ड ठिक छन् है भन्ने कुरा तुलना गरेर भनेको अवस्था हो, तुलना गरे मात्रै हो त्यो विषय। र तपाईँहरूलाई म एउटा कुरा आजै जानकारी गराउँ, तपाईँहरू ढुक्क हुनुहोला, हामी अब 84 धेरै टाढा छैन, 3 वर्ष मात्रै बाँकी छ।
त्यति मात्रै होइन सर, रासोपा र माओवादी मिलेर अब चुनाव लड्छन् 84मा भन्दैछन् नि मान्छेले।
म भन्दैछु सर, नो, 3 वर्ष मात्रै बाँकी छ। सम्पूर्ण राजनीतिक शक्तिलाई एउटा तुलामा राख्छ, रासोपा अर्को तुलामा बस्छ र 84लाई जोख्ने काम गर्छ। यसको अर्थ रासोपा एक्लै 84मा जान्छ। त्यो हिम्मत रासोपाले जुटाएको छ, कसैका काँध चढेर रासोपा जानु पर्दैन।
अनि रवि लामिछाने प्रधानमन्त्री अब 84मा बन्छन् भन्ने पनि हल्ला
होइन, यस्तो छ, प्रतिशोध साधेर यो वा त्यो रूपमा उहाँलाई फसाउने खेल भएन भने त उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
छ। सफाइ पायो भने प्रधानमन्त्री बन्छन् त?
सफाइ पाए पनि नपाए पनि यो मुद्दा फैसला नहुँदासम्म उहाँलाई चुनाव लड्न कसैले रोक्दैन र प्रधानमन्त्री बन्न नै कसैले रोक्दैन। मुद्दा फैसला भएर सफाइ पाउनु हो भने त कुरै सकियो।
होइन, अहिले सत्ता पक्षका नेताहरूले त के भनिरहेछन् भने अब रवि लामिछाने चुनाव पनि लड्न पाउँदैनन्, अझ यतिसम्म भन्न थाले कि चितवनका जनताले अब जमानत नै जफत गरिदिन्छन्। हेर्नु त,
होइन, यस्तो छ, त्यो बाहिर कसले के के भने भन्ने कुराको अनुमान नगरौँ। जनता एउटा यस्तो शक्ति हो जो चुपचाप लागेर बस्छ।
दुई दुई पटक झन्डै 50-50 हजार मत पाएर आएको मान्छेलाई अहिले जमानत जफत हुन्छ भन्न थाले मान्छे।
होइन, त्यो त यसो हो, विपक्षीहरूले त्यति पनि नभने त अनि त्यतिको लोकप्रिय मान्छेको तेजोवध गर्ने अर्को हतियार चाहिँ उहाँहरूसँग के छ त? के जनतालाई प्रभावित गर्ने उहाँहरूसँग कुनै सोच छ, कुनै हतियार छ, त्यस्तो चिज छ उहाँहरूसँग?
रवि नसकिए हामी सकिन्छौँ भन्ने लाग्यो होइन उहाँहरूलाई।
उहाँहरूलाई त्यही हो, सबैलाई त्यही हो। अहिले पुराना पार्टीहरू सबैलाई यो वा त्यो म भन्दिनँ, रवि जसरी सक्नुपर्छ, रवि नसकेदेखि हामी सकिन्छौँ।
अब सर रवि बनाउने मात्रै अथवा रवि उदाउने मात्रै कुरा छैन, देश पनि बन्नु पर्यो होइन। यतातिर सवाल देश बनाउने हो, परिवर्तनको हो, विकासको हो। जस्तो नयाँ शक्तिहरू जति पनि छन्, बालेन हुनुहुन्छ होइन, बालेन शाह मेयर अनि हर्क साम्पाङहरू धनगढीका मेयरहरू पनि छन्। तर जनताको एक किसिमको नयाँ पुस्ताको एउटा अपेक्षा के छ भने यी सबै एक ठाउँमा आइदिनुपर्छ, आइदियो भने केही हुन्थ्यो कि भन्ने अपेक्षा छ। सम्भावना कतिको देख्नुहुन्छ?
होइन, अहिले हतार गर्ने बेला भएको छैन र हाम्रो आन्तरिक सहकार्य उहाँहरूसँग निरन्तर छ, वार्ता र संवाद हाम्रो उहाँहरूसँग निरन्तर भइरहन्छ र हामी एउटा निर्णायक कोणमा कहाँ पुगेका छौँ भने उहाँहरू र हाम्रो बिचमा कार्यगत एकता हुन्छ, हुनुपर्छ र यस्तो खालको कार्यगत एकता हुन्छ। कोही स्वतन्त्र साथीहरू उठ्दै गरेको क्षेत्रमा रासोपाले नउठाउने, रासोपाका पक्षबाट उठेका साथीहरूको क्षेत्रमा उहाँहरूले नउठाउने, त्यो खालको कार्यगत एकता हुन्छ। हामी अहिलेदेखि त्यो अभ्यास गरिरहेछौँ। तपाईँहरू यो विषयमा ढुक्क भए हुन्छ।
जस्तो सर तपाईँहरूले भन्ने कुरा अथवा रासोपाले भन्ने कुरा अलगै छ होइन, आरोप लगाउने कुरा। जस्तो सरकारले चाहिँ केपी ओली नेतृत्वको सरकार चाहिँ सुशासन, समृद्धि र विकासको नारा दिएर सँगै राजनीतिक स्थायित्व प्लस संविधान संशोधनको कुरा जुन झुटो नाटक मञ्चन गरेर बन्यो, तर अहिले चाहिँ क्रियाकलाप हेर्दा चाहिँ त्यो सबै झुट साबित त भइसक्यो नै। यो 6-7 महिनाको अवधि सरकार बनेको कसरी लिनु भएको छ?
यस्तो छ, उहाँहरूको 34 वर्षको नारा त्यही हो। उहाँहरूले जनताका समृद्धिका कुरा गर्न पनि उहाँहरू थाक्नु भएन, सर्वहाराको कुरा गर्न पनि उहाँहरू थाक्नु भएन र उहाँहरू जहिले पनि के गर्नुभयो भन्दा सर्वहाराको आवाज उठान गर्नुभयो, सर्वहारालाई बोकेर हिँड्नुभयो, आफू चप्पल लगाएर सत्तामा छिर्नुभयो, आफू पुँजीपति वर्ग बन्नुभयो र सर्वहारालाई फेरि भुइँ मान्छेलाई भुइँमै राखिदिनु भयो। हो, त्यसैले रासोपाको उदय भएको हो। सर्वहाराको पक्षमा काम भएन, अवस्था परिवर्तनको पक्षमा काम भएन। तिम्रो अवस्था परिवर्तन भएर हुन्छ? हिजो डडेलधुराबाट चप्पल लाएर आउने र झापाबाट चप्पल लाएर आउनेहरूले महल ठडाएर र त्यस पछाडि यहाँ तिमीले राम्रा राम्रा गाडीहरू चढेर हिँडेर हुन्छ? तिम्रो हैसियत के हो?
भनेको यो सरकार जनताको पक्षमा छैन नि त, समग्र
होइन, जनताको पक्षमा भए त जनताका सामान्यभन्दा सामान्य समस्यामा काम गर्छ नि त। आफ्नो समस्या समाधान गर्ने, आफ्नो चाहिँ दुनु सोझाउनेतिर लाग्छ भने सरकार। अहिले हेर्नुहोस् न तपाईँ, मैले तपाईँलाई यत्रा कुरा भनिसकेँ। हिजो तपाईँ डडेलधुराबाट केही नभएर आएको, चप्पल लगाएर आएको, तपाईँको जीआई तारले बाँधेका चप्पल लगाएर आएका मान्छेहरू आज 6 करोडको पजेरो चढेर हेर्नुहोस्। जनताको अवस्था त्यो छ। जनता एउटा साइकल चढ्ने अवस्था छ अनि जनताको नेतृत्व गर्ने मान्छे उहाँ पजेरो चढेर हिँड्नुहुन्छ, लाज हुँदैन उहाँहरूलाई? के भनेर आउनु भएको थियो, के गर्दै हुनुहुन्छ उहाँहरूले, के गर्नुभयो? अप्ठ्यारो लाग्दैन उहाँहरूलाई? 34 वर्ष सानो समय हो। 30 वर्ष पञ्चायतले सिद्ध्यायो सिद्ध्यायो भनेर आउनु भएन। पञ्चायतभन्दा 4 वर्ष बढी गर्नुभयो उहाँहरूले, के गर्नुभयो?
राजाभन्दा पनि अधिक भयो होइन प्रजातन्त्रका नेताहरू त।
राजा उहाँ हिजो पञ्चायतमा त श्री 5 थिए, अहिले लोकतन्त्रमा त श्री 6 भएका छन् यिनीहरू।
यसलाई नेतातन्त्र भन्दा कतिको सुहाउँछ सर?
नेता त नभन्नुहोस्, हेर्नुहोस्, यी नेता होइनन्। नेताले त नेतृत्व गर्छ, नेताले त जनताको पक्षमा सोध्छ, नेताले त जहिले पनि जनताको अवस्था के छ भनेर बुझ्छ।
व्यक्तिवादी तन्त्र होइन।
उहाँहरू व्यक्तिवादी तन्त्र हो, उहाँहरूको मोनोपोली तन्त्र हो। यो कुनै हालतमा पनि यो होइन।
जस्तो सर सांसद पद फुकुवाको कुरा पनि अहिले उठिरहेको छ, संसदमै पनि रासोपाका सांसदहरूले कुरा उठाइरहेका छन्, गैर कानुनी भयो, फुकुवा गर्नुपर्छ। कतिको सम्भावना छ फुकुवा हुने कुरा?
यस्तो छ तपाईँको, अब होइन, गैर कानुनी त तपाईँको आउने प्रक्रिया नै गैर कानुनी भयो।
कसरी गैर कानुनी भयो यो?
किन गैर कानुनी भयो भने उहाँहरूले समातेको सम्पत्ति शुद्धिकरण ऐनको दफा 27, दफा 27ले अभियोग लागेपछि भन्छ। अनि अभियोग लाउने कसले? सरकारी वकिलले। सरकारी वकिलले अभियोग नलाउँदै पत्राचार कसले गर्यो? प्रहरीले गर्यो। पत्राचार कसले गर्नु पर्थ्यो? सरकारी वकिलले। कसलाई गर्नु पर्थ्यो? महाधिवक्ता कार्यालयलाई। महाधिवक्ता कार्यालयले बल्ल संसद सचिवालयलाई पत्राचार गर्ने हो। तर त्यहाँ त यति हतार गरियो कि प्रहरीले सिधै संसद सचिवालयलाई पठायो र त्यसको आधारमा चाहिँ उहाँको पद निलम्बन भएको छ। यो प्रक्रिया गलत हो, गलत प्रक्रियाको अभ्यास गरियो। अब रह्यो कुरा फुकुवाको विषय। फुकुवाको विषय अहिले हाम्रो पार्टीले पनि हतार गरेका छैन। कारण के हो भने उहाँलाई यी भ्रष्टहरूले अझै एक ठाउँमा दुःख दिन बाँकी छ।
होइन, पूर्व प्रधानमन्त्री रविलामीछाने स्वयं पनि सभामुखलाई भेटेर उहाँले अनुरोध गर्नुभयो फुकुवाका लागि होइन, तर सुन्ने अवस्थामा देखिँदैन सरकारको नियत हेर्दा चाहिँ
त्यो नसकिएसम्म होइन, त्यो होइन, त्यो चाहिँ एउटा त्यो विषय चाहिँ पत्रकार साथीहरूले के बुझिदिनु पर्यो भने नि, त्यो विषय चाहिँ के हो भने हामी त्यसलाई नियमित प्रक्रिया भन्छौँ क्या। त्यो नियमित प्रक्रियाको अभ्यास नगर्ने हो भने होइन, नियमित प्रक्रियाको अभ्यासमा नगर्ने हो भने, अभ्यास नगर्ने हो भने हामीलाई त्यो यदि सदनबाट फुकुवा भएन भने अदालत जाने बाटो खुल्दैन।
भनेको विश्वासमा हुनुहुन्छ होइन फुकुवा हुन्छ भन्ने। हजुर,
अदालत जाने बाटो खोल्नका लागि हामी त्यसलाई वैकल्पिक उपचार भन्छौँ के। कानुनमा त्यसलाई वैकल्पिक उपचारको माध्यम अवलम्बन गर्नुपर्छ रिट क्षेत्रमा आउनलाई भन्छ। रिट क्षेत्रमा जाने विषय हो यो भनेको। रिट क्षेत्रमा जाने विषय भएको कारणले गर्दाखेरि पहिला जहाँ उपचार खोजिनुपर्ने हो त्यहीँ खोज्नुपर्छ। त्यस अर्थमा सभापतिले त्यहाँ निवेदन दिनुभएको, रोइकराई गर्नुभएको होइन। त्यसलाई यसरी कसैलाई पनि नबुझाइदिए हुन्छ।